ओके, सो हामी चाहिँ जानलाई रेडी भइसकेको। अनि यता चाहिँ कहाँ जान लागेको होला यति छिटो भनिरहेछ है। कहाँ जान लागेको होला? हाँ, कहाँ जान लागेको होला? अलराइट, त्यही हो। अहिले चाहिँ 4 बज्यो, हामी 4 बजी नै हिँड्ने भनेको हो होइन। So let's go. Alright, so हाम्रो यात्रा सफल रहोस्। उसले चाहिँ ल ल कोट्याएको हेर न यसले मलाई। नै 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 हुँदैन कान्छु, तिमी घर जाऊ ल, घर जाऊ, घर जाऊ, घर जाऊ कान्छु, बाई बाई, घर जाऊ जाऊ। कठै बिचरा। त्यही हो, हाम्रो मोरङको यात्रा अब सुरु हुन लागिरहेको छ। मैले चाहिँ हिजो केही टाइम लगाएर चाहिँ अनि अफलाइन म्याप डाउनलोड गरेर आएको थिएँ क्या वहीँसम्मको होइन। युजफुल हुन्छ नि त अब, जस्ट इन केस बिच बाटोमा इन्टरनेट चलेन भने कहाँ जाने, कसरी जाने? हुन त हो हाइवे हाइवे जाने, तैपनि अफलाइन डाउनलोड भएर बसिसकेपछि आनन्द भयो नि त होइन। यताउता अरू पनि हेर्न मिल्यो भित्रभित्र। सो हामी लगभग लगभग अब राइट टाइममै निस्केको भनौँ, because we wanted to go at 4 o'clock, but अहिले चाहिँ अलमोस्ट 5 हुन लागिरहेको छ। अनि यताउता यताउता गर्दा अब त्यस्तो त होइन नि, मैले चाहिँ पुरा पोका पुन्तर मजाले यहाँ बाँधिसकेको छु। साथीको त एउटा मात्र छ होइन, because ऊ त आफ्नै घर जान लाग्छ, सो केही प्रब्लम भएन। अब म चाहिँ अब जुत्ता सुत्ता हालेछु होइन, दुईवटा जोड जुत्ता, 3 जोड कपडा, अब चड्डी र मोजा त टन्टनाटन होइन, घन्टै पछि लगाए पनि पुग्छ। तिनीहरू चाहिँ मलाई अलिकति इम्पोर्टेन्ट लाग्छ अरूभन्दा नि। मैले ब्रस चाहिँ हाल्न भुलेछु, ब्रस चाहिँ अब बिच बाटोमा किन्न पर्ला, यताउता गर्दाखेरि भुलिएछ। पेट्रोल चाहिँ अब आधा बाटो उता दमौली कतिर गएर हाल्न पर्ला। उनीहरू अकर्डिङ लाइक मलाई यो यताउता रिसर्च गर्ने बेला थाहा पाएँ कि लाइक यो बाइकमा चाहिँ एटलिस्ट होइन, एटलिस्ट 100 किलोमिटर, 100 किलोमिटर भन्दा नि 4 लिटर जति पेट्रोल चाहिँ राख्न पर्दो रहेछ कि, किनभने यो ट्याङ्कीभित्र नि मोटर हुँदो रहेछ कि एउटा, अनि त्यो मोटर चाहिँ घुमिरहँदो रहेछ, अनि त्यसलाई चाहिँ अनि फ्युलले रहेछ कि चिसो बनाउने। सो अब 3 लिटरभन्दा अब 3-4 लिटरभन्दा तल भयो भने चाहिँ त्यो फ्युल कम भएपछि त्यो मोटर बाहिर निस्किने भयो नि त हावामा, अनि त्यो घुमिरहेपछि त्यो जाने भयो, त्यसको चाहिँ फेरि वारेन्टी नहुँदो रहेछ। त्यही भएर एटलिस्ट अब 4-5 लिटर चाहिँ पेट्रोल यसमा बनाइराख्न पर्दो रहेछ। धेरै कुराहरू थाहा भयो बिस्तारै बिस्तारै है। मैले चाहिँ ट्रिप 1 चाहिँ 0बाट स्टार्ट गरेको छु होइन, यहाँ 1.4 किलोमिटर भयो बल्ल उहाँ जाने बेलासम्म अब कति हुँदो रहेछ एन्ड कति एभरेज दिँदो रहेछ त्यो पनि हेर्न पर्छ मलाई। त्यही हो, भर्खरै दमौली कटियो होइन, धेरै टाइम लागेन, एक घन्टा है, एक घन्टा त लाग्यो क्या। साथी चाहिँ अहिलेसम्म आएन क्या, कहाँ गएछ खै, कुनै स्लो चलाएर बसिसक्यो के हो। मैले चाहिँ कुदाएको छु है, मजाले कुदाएको छु, because road is all खाली खाली। त्यही हो, अब उता मुगलिन कटिसकेपछि हरेक 100 किलोमिटरमा रोकेर चाहिँ अनि विश्राम गर्न पऱ्यो क्या। 500 कति किलोमिटर भनेको थियो, 100 किलोमिटरमा स्टप गर्ने अनि चल्दिने। सूर्य देवता पनि जागिसक्नु भएको छ, सूर्य देवतालाई पनि कोटी कोटी नमस्कार। साथी चाहिँ उता पेट्रोल सकिएको भएर चाहिँ नि रोकिरहेको रहेछ क्या। मेरो चाहिँ अझै पनि छ र त 165 देखाएको छ, अहिले मुगलिन कटिसकेपछि हाल्न पर्ला। सो अहिले चाहिँ हामी भर्खरै मुगलिन आइपुगेको, नर्मल खाजा खाँदै हो, ब्ल्याक कफी विथ चना। चना खाएर घोडा जसरी चल्नुपर्छ अब होइन। Cheers. अब कति किलोमिटर छ?
400 होला।
अलराइट, सो हामी चाहिँ अहिले छौँ हेटौडामा, अलिकति रेस्ट गर्न मन लाग्यो, प्लस पानी प्यास पनि डेन्जर लागिरहेको थियो। सो यहाँ कुन चाहिँ के अरे रेस्टुरेन्टको नाम? लउन्ज। सो बेसिकली यहाँ लउन्ज रहेछ, तर 10 बजेबाट स्टार्ट हुने रहेछ। अनि यहाँ ब्रदरले चाहिँ अनि स्क्राम्बल एग टोस्ट के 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 बनाइदिन्छु भन्नुभयो आफैले, सेफ सेफ नरहेछ होइन, 10 बजीबाट आउँदो रहेछ। यहाँबाट खानासाना खाएर अनि बाटो चाहिँ राम्रै छ भनेर भन्नुभयो भन्न त होइन। हामी चाहिँ त्यो पुरानो बाटो नै जानु लागेको, जान चाहिँ धरान हुँदै होइन, के हो धरान हुँदै जाने होइन, कस्तो हुँदै त नि राइड।
बाबा।
ओके, अहिले चाहिँ छौँ हामी हेटौडाको रोयल इनफिल्डको सोरुममा, because उसको 500 किलोमिटर पुगिसकेछ के, त्यही भएर फर्स्ट सर्भिसिङको लागि त्यहाँबाट छोडिदिनु। त्यो मोबिल चेन्ज गर्ने मात्र त हो नि सुरुमा त होइन। यहीँ केटिएमको सोरुम पनि रहेछ ठ्याक्कै यहीँ। यहाँ चाहिँ क्विक हानिदिने अब क्विक। ओके, सो अहिले चाहिँ हामी छौँ कटहरीमा। भोक लाग्छ कि त्यो सातो चलाउँदा चलाउँदा झुप्पो झुप्पो निन्द्रा लागेर टाइम लाग्छ अझै,
कहाँ 1.5 घन्टामा
लाग्ला नि 2 2.5। त्यही यहाँबाट चाहिँ धरान 130 किलोमिटर रहेछ। अनि धरानबाट चाहिँ उता के अरे ठाउँको नाम, तिम्रो ठाउँको नाम?
उल्लाबारी।
उर्लाबारी कि उर्लाबारी भन्ने चाहिँ अनि त्यही होला सायद 50-60 किलोमिटर, I don't know, तर लगभग लगभग अझ 200 किलोमिटर जति बाँकी चाहिँ छ है। हामी 350 अलमोस्ट 400 किलोमिटर हिँडिसक्यो। I think 390 भयो होला अहिलेसम्म। बिहान 5 बजीबाट अहिलेसम्म चलाएको चलै, रेस्ट गर्दै। ए अरूभन्दा पनि डेन्जर पुठो दुखेछ कि, पसिनै पसिना भएको छ।
अब 3 घन्टामा आइपुग्, 3-4 घन्टामा आइपुग्ने रहेछ।
त्यही हो, अब खाजासाजा खानु लाग्यो यहाँ फेरि नर्मल, अनि त्यसपछि एकछिन रेस्ट गरेर अनि बल्ल अनि नन स्टप जाने अनि बाई। अलराइट, सो अहिले चाहिँ हामी गाईघाट भन्ने ठाउँमा रहेछ होइन। ए कुन जिल्ला रे, कुन जिल्ला रे यो?
उदयपुर।
ए उदयपुर, उदयपुर जिल्लाको गाईघाट भन्ने ठाउँमा। गाईघाट भन्छ त सिटी त होला नि है। ओके, पानी परेर अनि ग्लोभ्सको पुरै यस्तो निक्ल्यो है। अब पेट्रोल सेट्रोल हाल्यो। अब चाहिँ 118 किलोमिटर देखाएको छ त्यो के अरे उर्ला के अरे उसको त्यो ठाउँको नाम त्यति देखाएको छ। देखाउनु त अब 3 घन्टा, अलमोस्ट 3 घन्टा, 2.5 घन्टा देखाएको छ देखाउनु त। तर I think हामी छिटै पुग्नै सकिन्छ यदि बाटो राम्रो छ भने चाहिँ। Okay, let's go. पानी पर्ने फेरि रोकिने, पर्ने फेरि रोकिने त्यस्तो भइरहेको छ। अहिले पानी रोकिसकेपछि कस्तो दामी देखेको कि चाहिँ ठ्याक्कै चितवन जस्तै देखेको कि त्यो चितवनको 24 कोटीबाट उत्तिर पारी जान्छ नि, आइडल ठाउँको नाम चाहिँ के हो, तर कस्तो मजाको टक्क जङ्गल जङ्गल सिधा सिधा रुख। धरान 50 किलोमिटर देखाइरहेको छ, तर हामी धरान पुग्ने होइन। अहिलेसम्म त रमाइलो भइरहेको छ, बट पुठो चाहिँ बडो गजबले दुखिरहेको छ हौ। कम ड्राइभ गरेर त यार, बिहानबाट ड्राइभ गरिरहेको छ हामी। 465 किलोमिटर हिँडिसक्यो बिहानबाट। 465 किलोमिटर कति लगेर कति आवर्स ड्राइभ गरेर रहेछ त हामीले भन्दाखेरि टोटल 8 घन्टा 45 मिनट त ननस्टप ड्राइभ नै रहेछ। अब ए आमा, अब एभरेज लिटर ठिकै हो, माइलेज 30, 30, 32 जति दिइरहेको छ हाइवेमा, त्यो त एकदम राम्रो नै हो। ओहो गाइज, अगाडि रेनबो देख्छु कि नै उ त्यहाँ यस्तरी मजाको रेनबो लगाइरहेको छ त, एउटा मात्र लगाएर रहेछ।
अनि I don't know क्यामेरामा देख्छ कि नै, बट त्यो रोडबाट चाहिँ नि होइन उस्तो त बाफ निस्किरहेको छ कि, किनकि दिनभरि मस्त तात्यो, अहिले पानी परिदियो। मकैहरू सबैतिर त सुकिसकेको रहेछ, अब खै कुन्नि के पो रोप्छ। आम्मा कति मजाले खेलेको हेर नि यहाँ पानीमा कि फेरि पुरै। जाम जाम। कुनै ताका हामी पनि त्यस्तै नै थियो, न घाम न पानी होइन, न भोक न तिर्खा। पुरै त्यो फुटबल थियो ग्राउन्डमा, आम्मा घामले डढेर कालो कालो हेर कालो हुन्थ्यो मान्छे। अहिले पनि काले त काले नै, तर त्यति बेला चाहिँ अझै कालो भइन्थ्यो आम्मा। I don't know यो पुलले चाहिँ केलाई छुट्याउँदो रहेछ। अन्त यता धरान, यता धरान जाने, यता इटहरी जाने, कुन चाहिँ बाटो राम्रो छ? ऊ त्यो हाइस जाँदा जाँदै त्यो जान पऱ्यो। ए राइटै गयो, ल जाम राइटतिरै भनेपछि ल जाम इटहरीतिरै जाम डाइरेक्ट। कति सजिलो है। सो फाइनली हामी इटहरी आइपुग्यो। हल्का धुलो रहेछ, बाटोहरू बनाउँदैछ। यो चाहिँ मेन चोक रहेछ है, यता गएर धरान, यता कतितिर। हामी चाहिँ सिधा जाने हो मोरङतिर। धुलो चाहिँ डेन्जरै धुलो छ, because बाटो चाहिँ चलाउँदै रहेछ, ठुलो बनाउँदै रहेछ। बाफ रे बाफ, धुलोले राम्रोसँग देखेकै छैन यार। हेर धुलो यामा। उता ऊ चाहिँ डेन्जर आत्तिख कहिले घर पुग्यौँ भनेर। आम्मामामा अहिलेसम्म बिस्तारै एभरेजमा चलाइरहेको मान्छे अहिले त यहाँ त यता छिराउने उता छिराउने उ उ उ उ गुटुङ टुङ चला। त्यस्तो हुन्छ। ए त धुलो ए आमा, ए केही देखेको छैन क्या अगाडि। ए स्टुडेन्ट छ त, मम्मीले चलाउनुहुन्छ? ए नमस्कार है आन्टी, गाह्रो भयो धेरै। हामी कति घन्टा चलाएछ त? 10 ठ्याक्कै 11 घन्टा चलाएछ हामीले। Look at the time, 11 घन्टा 558 किलोमिटर। Oh my God, खत्रै ड्राइभ गरेँ यार, ननस्टप हामीले, ननस्टप भन्नाले यताउता रोकी रोकी टोटल लगभग 11 घन्टा ड्राइभ गरेछ यार। 558 किलोमिटर, 558 किलोमिटर, my God, यस्तो थकेला। स्पेसली त पुठो दुख्यो क्या अरूभन्दा नि यार। ल गाइस, कमेन्ट सेक्सनमा कसैले भनौँ त पुठोलाई कसरी एकदम मजाको बनाउँछ भनेर। हड्डी हड्डी भइरह्यो होला क्या मेरो त, सायद मासु त छ तर दुख्छ क्या अलि छिटो। त्यही अब खानासाना खाने हो, साथीको रुममा अहिले घर आइपुगिसकेछ, खानासाना खाने, त्यसपछि भोलिको प्लान के हुन्छ। ओए एसी खान्छ क्या हो? छैन, भर्खर नुहाएर बसेको। त्यही हो, अब भोलि यताउता डुल्न गइन्छ होला, बाइक साइक सफा गर्न हो। दोस्तै फोहोर भयो, दोस्तै भन्न थिएँ नि अघि त्यहाँ त्यो उसबाट आउने बेला फोहोर भयो के, के भन्छ यार, सिलगढी, सिलगढी ए सिलगढी कहाँ आउने यार, अघि उतातिरबाट आउने बेला त्यो अलिकति हल्का हल्का फोहोर भयो। बाटो चाहिँ राम्रो छ यार, लास्टै दामी। 100%मा 0.1% अफरोड भनिदिउँ न, र 1% भनिदिउँ ल, 1% अफरोड, 99% चाहिँ एकदम रमाइलो। स्पेसली झन् त्यो जङ्गलको बाटो, ओ my God. अनि यहाँको नामहरू हुन्छ नि, नाम के के नाम हो, कवाई पुल रे, अनि कान्छी चोक, खतरा फनी फनी नेमहरू। मैले खिच्न चाहिँ भुलेँ किनभने हल्का त्यो ड्राइभमै म एकदम इन्जोय गरेर बसिरहेको थिएँ। नाम चाहिँ लास्टको फन्नी फन्नी थियो। Okay, see you.